नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्कालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। WHO द्वारा तिलगंगा आँखा अस्पताललाई समन्वय केन्द्रको मान्यता, आँखाको लेन्सको उत्पादन र अनुसन्धानमा पुर्याएको योगदानको कदर। सरकार विरुद्ध आन्दोलन चर्काउने प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको चेतावनी, प्रजातन्त्रमाथि निरन्तर प्रहार गरिरहेको आरोप। विज्ञापन सम्बन्धी विधेयकबाट क्लिन फिड लागू गरेर छाड्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको अडान। क्लिन फिड सम्बन्धी व्यवस्था हटाउन माग गर्दै संशोधन दर्ता गराउने सांसदलाई उक्त संशोधन फिर्ता लिन उनको आग्रह। साउनको पहिलो सोमबार पशुपतिनाथ लगायत देशभरका शिवालयमा दर्शनार्थीको घुइँचो। साउनको पहिलो सोमबार आज चितवन, तनहुँ र नवलपुरको सङ्गम स्थल देवघाट धाममा साउने मेला सुरु। स्नान गर्नका लागि सोमबार बिहानैदेखि भक्तजनहरूको घुइँचो। नवलपरासीको विनय त्रिवेणी 6 त्रिवेणी धाममा सोमबारबाट साउने मेला सुरु। नारायणी नदी स्थित त्रिवेणीमा स्नान गर्ने र बोलबम मेला भर्नेको भिड। जनै पूर्णिमाको अवसरमा लाग्ने गोसाईकुण्ड मेला व्यवस्थापनको तयारी सुरु। श्रावण शुक्ल पञ्चमी अर्थात् नागपञ्चमीदेखि सुरु भई साउन शुक्ल पूर्णिमा अर्थात् जनै पूर्णिमासम्म लाग्ने मेला यो वर्ष साउन 20 गतेदेखि सुरु हुने। बारामा एक व्यक्तिको कञ्चटमा गोली लागि हत्या भएको अवस्थामा शव फेला। कञ्चटमा गहिरो घाउ देखिएकाले उनको गोली हानी हत्या गरिएको हुन सक्ने अनुमान। पाँचथरकै हिलिहाङ गाउँपालिका 7 भारपाको टारी भन्ने स्थानमा निर्माणाधीन मन्दिरको छतले खिच्दा दुईजनाको मृत्यु। स्थानीय जगत बहादुर राई र रुद्र राईको चेपिएर मृत्यु। सुनसरीकै देवानगञ्ज गाउँपालिका 2 बजार क्षेत्रमा सोमबार भारत अररिया जिल्ला मनिकपुर घर भएका करिब 40 वर्षीय बिलु यादवको घाँटी रेटी हत्या। हत्यामा संलग्न देवानगञ्ज गाउँपालिका 2 का महानन्द मेहता प्रहरीद्वारा पक्राउ। गुठीहरू नेपालको सामाजिक सुरक्षाको महत्त्वपूर्ण स्रोत भएको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। स्वदेशी लगानीमा निर्माणाधीन 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको ठाडो सुरुङमा 27.5 मिटर पेनिस्टक पाइप जडान गरियो। कैलालीमा धारिलो हतियार प्रयोग गरी छोराद्वारा आफ्नै बाबुको हत्या। 55 वर्षका छोरा उदय रावतले धारिलो हतियार र हँसिया प्रहार गर्दा आफ्नै बाबु 75 वर्षीय काल्चे रावतको मृत्यु। जापानले नेपालबाट लैजाने कामदारको भाषा र सिप सम्बन्धी परीक्षा आउने कार्तिकमा 10 र 11 कार्तिकमा भाषा परीक्षा र 20 र 21 कार्तिकमा सिप सम्बन्धी परीक्षा हुने श्रम मन्त्रालयद्वारा जानकारी। शिक्षक सेवा आयोगले स्थायी अध्यापन अनुमति पत्रका लागि गत असार 2 गते गरेको विज्ञापनमा 2 लाख बढीको आवेदन। प्राथमिक, निम्न माध्यमिक र माध्यमिक गरी तिनै तहमा 2,30,000 बढीले परीक्षा दिने आयोगद्वारा जानकारी। राहत नपाएर तराईका बाढी तथा डुबान पीडितको बिचल्ली, विपद न्यूनीकरणको संयन्त्र नहुँदा सरकार बन्यो निरीह। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको योगदानको स्मरण गरी 37औं स्मृति दिवस सोमबार मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइयो। बीपी कोइरालाप्रति सम्मान व्यक्त गर्दै समृद्ध नेपाल निर्माण अभियानमा अग्रसर हुन प्रधानमन्त्री केपी ओलीको आह्वान। ढुवानी साधन अनुगमन प्रणाली भिसिटिएस लगायत नयाँ प्रणाली तत्काल स्थगन गर्न सरकारसँग औषधि व्यवसायको माग। औषधिको आपूर्ति अवरुद्ध हुने र मुलुकभर अभाव खड्किने औषधि व्यवसायी सङ्घको भनाई। बाढी प्रभावित क्षेत्रहरूमा अहिले विभिन्न स्वास्थ्य समस्या देखिन सुरु। झाडा पखाला, रगत मासी, चर्मरोग, हेपाटाइटिस, औलो, डेङ्गु लगायत विभिन्न संक्रमणको खतरा उच्च। कार्यालयको कामको सूक्ष्म निगरानीको लागि सेवाग्राहीकै भेषमा अख्तियारको र्यापिड एक्सन फोर्स देशभर खटिए। स्थानीय तह, मालपोत, नापी, यातायात लगायतका सार्वजनिक सरकारी कार्यालयमा। पर्यटन भ्रमण वर्ष 2020 अभियानको प्रवर्धनका लागि बजेट अपुग। यस वर्ष 10 करोड रुपैयाँ मात्रै छुट्याएको भन्दै थप रकम विनियोजन गर्न भ्रमण वर्ष सचिवालयद्वारा सरकारसँग माग। नेकपामा सचिवालय सदस्यहरूको जिम्मेवारीलाई लिएर विवाद सुरु। पार्टीको स्कुल विभाग कसले पाउने भन्नेमा विवाद। सरकारले छिट्टै ई पासपोर्ट जारी गर्ने राहदानी विभागले टेन्डर प्रक्रिया अघि बढायो।
बालुवाटार जग्गा प्रकरणमा आफ्नो संलग्नता नरहेको नेपाली कंग्रेसका उपसभापति विजय कुमार गच्छदारको दावी। सरकारले फोनबाट गाली गर्नेलाई पनि कानुनी कारवाही गर्ने प्रक्रिया अघि बढायो। 1 वर्ष जेल र 15 लाखसम्म जरिवाना गर्ने गरी दूरसञ्चार ऐन निर्माण प्रक्रिया अघि बढ्यो। नेपालको चीनसँग व्यापार असन्तुलन, निर्यातको तुलनामा आयात बढ्दै जाँदा असन्तुलन बढ्यो। सरकारद्वारा साउन 1 गतेदेखि कार्यान्वयनमा रहेको ढुवानीका साधन ट्र्याकिङ प्रणालीबाट पछि नहट्ने स्पष्ट। कार्यान्वयनमा आएको समस्या भने समाधानका लागि पहल गर्ने अर्थ मन्त्रालयद्वारा जानकारी। 2 साता यता तरकारीको मूल्य आकाशीय। वर्षासँगैको बाढी र राजमार्गहरूमा भएको अवरोधले तरकारी बजार प्रभावित। सरकारद्वारा आर्थिक वर्षको अन्त्यमा ठूलो रकम रकमान्तर। असार महिनामा 19.5 अर्ब रुपैयाँ रकमान्तर गरेको पाइयो। वीरगञ्ज भन्सार नाकाको राजस्व असुली 2 वर्षदेखि निरन्तर खस्कदो अवस्थामा। वीरगञ्ज भन्सार कार्यालय र सिसिया सुक्खा बन्दरगाह भन्सार विभागले दिएको राजस्व असुलीको लक्ष्य पूरा गर्न असफल। मालवस्तुको पैठारीमा कमी आएकाले लक्ष्य पूरा हुन नसकेको वीरगञ्ज भन्सार कार्यालयद्वारा जानकारी। अस्पताल सञ्चालन नियमको कार्यान्वयन नगर्दा स्वास्थ्य सेवा कमजोर बन्दै गएको स्थानीयको भनाई। म्याग्दी जिल्लाको अस्पताल परिसरमा फोहोर बढ्दै। ड्रिम मोडलिङ एजेन्सीको आयोजनामा इटहरीमा भएको मोडल अफ the year नेपालको प्रतिस्पर्धाबाट पुरुषमा साहिल चौधरी र महिलाबाट Riya Thapa model of the year 2019 हुन सफल। झापाको B&C teaching अस्पतालको प्रिन्सिपलको रूपमा डाक्टर रामप्रसाद उप्रेती नियुक्त। एक दशकभित्र 2 लाख नागरिकलाई रोजगारी दिने लक्ष्य रहेको अस्पतालका कार्यकारी निर्देशकको भनाई। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा रगतको अभाव भएपछि पतञ्जलि धरान नगर समिति धरानद्वारा 36 पिन्ट रगत सङ्कलन। स्वास्थ्य नै धन हो भन्ने मूल मन्त्र बोकेर गठन भएको धरानको सेवक अभियानको 5 वर्ष पूरा। सिराहा भन्सार कार्यालय माडर कार्यालय आर्थिक वर्ष 2075-76 लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गर्न सफल। 15 करोड 49 लाख 95 हजार राजस्व सङ्कलन। गत असार 25 गतेबाट आएको अविरल वर्षा र कमला नदीको बाढीले सिराहा भन्सार कार्यालयमा करोडौंको क्षति। भन्सार कार्यालयको गेट र प्रहरी पोस्टको घर पूर्ण रूपमा नष्ट। आफ्नो वडाका अपाङ्ग, असहाय तथा ज्येष्ठ नागरिकहरूलाई भीमदत्त नगरपालिकाका वडा अध्यक्षद्वारा आफ्नो 1 वर्षको पारिश्रमिक वितरण। संसदको राज्य व्यवस्था तथा सुशासन समितिद्वारा सिराहामा बाढीले पुर्याएको जनधनको क्षतिको स्थलगत निरीक्षण। क्षतिको पूर्ण विवरण अझै सङ्कलन नभएकाले केही दिनभित्र विवरण सङ्कलन गरी राहतका लागि सङ्घीय सरकारलाई पठाउने जिल्ला प्रशासन कार्यालयको तयारी। प्रदेश 5 सरकारद्वारा प्रदेशका 14वटा सहकारी संस्थाहरूलाई तरकारी ढुवानीका लागि पिकअप गाडी प्रदान। आज सुन प्रति तोला 65,000 रुपैयाँमा कारोबार, चाँदी प्रति तोला 765 रुपैयाँमा किनबेच। भारतद्वारा चन्द्रयान 2 को सफल प्रक्षेपण। यानले चन्द्रमाको सतहमा पानी र खनिजको खोज अघि बढाउने। अमेरिकाका विभिन्न क्षेत्रमा गर्मी उच्च, धेरै क्षेत्रमा तातो हावा चल्दा जनजीवन प्रभावित। भारतको उत्तर प्रदेशमा आइतबार राति चट्याङमा परेर 32 जनाको ज्यान गयो, 13 जना घाइते। नकाबधारी व्यक्तिको एक समूहद्वारा हङकङको व्यस्त रेलवे स्टेसनमा अन्धाधुन्दा लाठी प्रहार, कम्तीमा 36 जना घाइते। जेरुसलेमको दक्षिणतर्फ गैरकानुनी रूपमा बनाइएको भनिएको प्यालेस्टिनी समुदायको घरहरू सोमबार बिहानैदेखि इजरायली सेनाद्वारा भत्काउन सुरु। घर भत्काइएको उक्त घटनाप्रति अन्तर्राष्ट्रिय रूपमै चासो व्यक्त। अफगानिस्तानमा सैनिक बलमा शान्ति कायम गर्न सम्भव नरहेको अमेरिका भ्रमणमा रहेका पाकिस्तानका प्रधानमन्त्री इमरान खानको भनाई। समाधान वार्ताबाट मात्र सम्भव भएको उनको धारणा। यस महिना उत्तर कोरियाका लागि खाद्यान्न सहयोगको पहिलो खेप पठाउने दक्षिण कोरियाको अन्तिम तयारी, 50,000 टन चामल उपलब्ध गराउने घोषणा। इरानद्वारा कब्जामा लिइएको बेलायती तेल ट्याङ्करका साथै सबै चालक दलका सदस्य सुरक्षित र स्वस्थ रहेको इरानद्वारा जानकारी। डेमोक्रेटिक पार्टीको तर्फबाट अमेरिकी संसदमा प्रतिनिधित्व गर्ने 4 जना सांसदले व्यक्त गरेका घृणाजन्य कुरालाई लिएर अमेरिकासँग क्षमा माग्नुपर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। चितवनमा अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको काम भोलिबाट पुनः सुरु हुने, निर्माणमा सहयोग गर्ने स्थानीयको प्रतिबद्धता। आइसिसी T20 विश्वकपको एसियाली छनौट प्रतियोगिताको पहिलो खेलमा आयोजक सिङ्गापुर विजय, कतार 33 रनले पराजित।
नेपालसहित एसियाका टेस्ट राष्ट्रले प्रतिस्पर्धा गर्ने एसएससी अन्डर 19 एसिया कप क्रिकेट प्रतियोगिता सर्यो। 28 अगस्तबाट 8 सेप्टेम्बरसम्म हुने तय भएको प्रतियोगिता अब सेप्टेम्बर 3 देखि 15सम्म हुने। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आउने सिजनबाट भिएआर प्रविधि लागू हुने। प्रिमियर लिगले सन् 2019-20 को सिजनबाट भिएआर लागू गर्ने तयारी। क्रिकेटबाट आफ्नो तिर्खा नमेटिएको कारण अझै 5 वर्ष क्रिकेट खेल्ने वेस्ट इन्डिजका विस्फोटक ब्याट्सम्यान क्रिस गेलको धारणा। प्री सिजन मैत्रीपूर्ण खेलमा सेभिल्लाले युरोपियन च्याम्पियन लिभरपुललाई हरायो। लिभरपुल 2-1 गोल अन्तरले पराजित। पिएसजीद्वारा केलियन एम्बापेलाई सर्वाधिक रकमसहित नयाँ सम्झौताको प्रस्ताव, 50 मिलियन युरोको प्रस्ताव पेश। रियल मड्रिडका खेलाडी ग्यारेथ बेललाई अनुबन्धन गर्ने चिनिया क्लबहरूको चासो। आज देशभरको मौसममा बदली भई केही स्थानमा वर्षा भयो। आज राति देशका अधिकांश स्थानमा वर्षाको सम्भावना। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।